समुद्री सतहदेखि करिब 2250 मिटर उचाइमा रहेको सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा पर्ने गुफाडाँडा सुन्दर पहाडी थुम्कोका रूपमा परिचित छ। यहाँबाट 360 डिग्रीको कोणमा जुगल हिमशृङ्खला, दोर्जे लाक्पा र लाङटाङ हिमाल समेत स्पष्ट देख्न सकिन्छ। यही स्थानमा धार्मिक तथा सांस्कृतिक पार्क निर्माणको प्रक्रिया अघि बढाइएको छ। 2075 साल पुस महिनामा सम्पन्न पहिलो राष्ट्रिय जलवायु सम्मेलनपछि गुफाडाँडा राष्ट्रिय स्तरमा चर्चामा आएको हो। सम्मेलनको उद्घाटन तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले गरेकी थिइन्। सम्मेलन सम्पन्न भएसँगै पहिले चौरी खर्क मात्र रहेको यो क्षेत्र पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै गएको छ। त्यस यता गुफाडाँडा मेलम्चीका स्थानीयको मात्र नभई समग्र देशकै साझा सम्पत्तिका रूपमा चिनिन थालेको छ। जलवायु सम्मेलनपछि चर्चामा आएको गुफा डाँडामा घुम्न आउने आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। यहाँको शान्त वातावरण र प्राकृतिक सौन्दर्यले आकर्षित गर्ने पर्यटकहरू बताउँछन्।
यो ठाउँको बारेमा धेरै सुनेको थिएँ। साँच्चै नै यो ठाउँ एकदम पारिवारिक रूपमा साथी सर्कलमा आएर एकदम रमाइलो गर्न मिल्ने ठाउँ रहेछ। एकदम प्राकृतिक रूपमा एकदम धनी ठाउँ रहेछ र यहाँ होमस्टे सञ्चालन पनि भएको रहेछ, जहाँ एकदम अर्ग्यानिक खाना पाइने, यहीँको उत्पादित साग तरकारी, चामल, आलु सबै कुरा अर्ग्यानिक पाइने रहेछ र यो ठाउँ चाहिँ एकदम पर्यटक हिसाबले एकदम सम्भावना बोकेको ठाउँ रहेछ।
तपाईँको पटक पटकचोटि आउँदाखेरि चाहिँ अलि अप्ठ्यारै थियो। यो चोटि चाहिँ तपाईँको हामीलाई यहाँ होमस्टेको पनि व्यवस्था छ, खानाको पनि सुविधा, बाटो पनि पहिलाको भन्दा धेरै सहज र अहिले पहिलाको भन्दा मान्छेहरू पनि यहाँ गुफाडाँडा आउनेको अलिक घुइँचो नै देखिएको छ। अनि त्यसपछि यहाँ आइसकेपछि मान्छेहरू रमाउनेको कारण एउटै के छ भने चारैतिर हिमाल देखिन्छ, अनि त्यसपछि यता जतातता आनन्दको ठाउँ छ।
लामाहरू ज्ञान साधनाका लागि गुफामा बसेकाले यस स्थानको नाम गुफाडाँडा रहन गएको भन्ने किंवदन्ती छ। हाल यो क्षेत्र विभिन्न गोष्ठी तथा बैठक आयोजना हुने स्थलका रूपमा समेत विकास हुँदै गएको छ। प्रचार प्रसार बढेसँगै पर्यटकको आगमन बढेपछि गुफा डाँडामा होमस्टे सञ्चालनमा आएका छन्। यहाँ कुनै दिन पनि पर्यटकको अभाव नहुने स्थानीय बताउँछन्। गुफाडाँडा पुगेका पाहुनाहरू थली गुम्बा, ओख्रेनी गुम्बा र मूलखर्क गुम्बासम्म भ्रमण गर्ने गरेका छन्। लपडाँडामा निर्माण गरिएका संरचनामा फोटो, भिडियो तथा टिकटक बनाउनेदेखि पारिवारिक घुमघाम र पिकनिक मनाउन आउनेको संख्या पनि बढ्दो छ। यहाँ आउने पर्यटकलाई तामाङ समुदायको मौलिक संस्कृति अनुसार होमस्टे मार्फत आतिथ्य प्रदान गरिन्छ। उच्च हिमाली भेगमा उत्पादन हुने अर्ग्यानिक सागसब्जी, मुला, आलु, किबी, मकै, कोदो तथा सिस्नुका परिकार पाहुनाको रोजाइमा पर्ने गरेका छन्। पहिले गाउँका उत्पादन बोकेर मेलम्चीसम्म बिक्री गर्न जानुपर्ने बाध्यता थियो। अहिले भने गाउँमै आउने पर्यटकले ती उत्पादन उपभोग गर्ने भएका कारण किसानलाई समेत सहज भएको छ।
किबी यताउता अब आलुचाहरू चाहिँ पहिला पहिला हामी बोकेर बजारसम्म लानु पर्थ्यो भने अहिले चाहिँ बजारसम्म लानु पर्दैन। यहीँबाट अब पाहुनाहरूले लानुहुन्छ अनि पाहुनाहरू पनि एकदम खुसी मानेर जानुहुन्छ, फेरि पनि आउँछ है भनेर जानुहुन्छ।
मेलम्ची नगरपालिकाले आफ्नै स्रोतबाट 2 करोड रुपियाँ बजेट छुट्याएर धार्मिक तथा सांस्कृतिक पार्क निर्माणको अर्को महत्वपूर्ण परियोजना अघि बढाएको छ। पार्कभित्र बुद्ध मूर्ति, छोर्तेन र डम्फु पार्क निर्माण गरिँदैछ। नगरपालिकाले स्थानीयलाई होमस्टे सञ्चालन सम्बन्धी तालिम र सहयोग पनि उपलब्ध गराउँदै आएको छ। पहिले पैदल यात्राबाट मात्रै पुग्न सकिने गुफा डाँडामा अहिले सडक विस्तार, विद्युत आपूर्ति र साना पुल निर्माणका कारण पहुँच सहज बनेको छ। यातायात पूर्वाधारलाई प्राथमिकतामा राखेर गरिएको लगानीले पर्यटन आगमनसँगै स्थानीय जीवनस्तरमा समेत सुधार आएको मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङ बताउँछन्।
मेलम्ची नगरपालिकाले मेलम्ची नगरपालिकाभित्र अर्थात् 13 वडाहरूमा पर्यटकहरूलाई चाहिँ सहज बनाउनको लागि चाहिँ विभिन्न वडामा होमस्टे सञ्चालन गर्ने भन्ने उद्देश्यका साथ मेलम्ची नगरपालिकाले आर्थिक वर्ष 82-83मा हामीले केही बजेटको व्यवस्थापन गर्यौँ।
पहिले पाहुना आउने कल्पना समेत गर्न नसकेका गुफा डाँडावासी अहिले गाउँ नै पर्यटकीय आकर्षणको केन्द्र बनेकामा उत्साहित छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।